हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा मित्रहरू र हाम्रो भ्युअर साथीहरूलाई अनि सम्पूर्ण साथीहरूलाई आज यस हाम्रो ह्याप्पी मन्डेको शुभकामना छ र साथसाथमा गुड आफ्टरनुन सबैजनालाई। र आजको यस हाम्रो मन्डेको दिन शुभ रहोस् सम्पूर्ण मित्रहरूको लागि। र आज मैले छोटो मिठो एउटा रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको साथमा। म यस हाम्रो युट्युब च्यानलमा अपलोड गरिएको भिडियोहरू हेरेर जति पनि साथीहरूले लाइक सब्सक्राइब गरेर साथ सपोर्ट गरिराख्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद अनि many many thanks once again, thank you so much सबैजनालाई। र जति पनि हाम्रो न्यू भ्युअर्सहरू हुनुहुन्छ तपाईहरुले पनि लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है भन्न चाहन्छु, किनकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुले चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र साथमा तपाईहरुले यस हाम्रो भिडियोहरूलाई पनि हेर्न सक्नुहुनेछ है त। र स्पेसल्ली आजको यस हाम्रो रिभ्यू भिडियो भनेपछि हाम्रो भुन्टी सिरियलको भाग 298 को रिभ्यू भिडियो बनाउनु गइराखेको छु र तपाईहरुले सुनेर साथ दिनुहोला। र अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु, तपाईहरुले लु सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र हाम्रो भूपेन्द्रको हस्पिटलबाट डिस्चार्ज भइसकेपछि घरतिर भुवन र भुन्टीले व्हिल चेयरमा ठेल्दै ठेल्दै लगेका छन् र लाने क्रममा घर पुर्याउने बित्तिकै हाम्रो श्रेया भुवनको श्रीमती एकदमै रिसाइराखेकी थिइन्, किनकि भूपेन्द्रले पहिले जुन भुवन र श्रेयाले कमाएको पैसा सबै आफ्नो नाममा बनाएको हुनाले घर घरेडी बाङ्ला गाडी सबै भूपेन्द्रको नाममा भएको हुनाले श्रेयालाई एकदमै रिसाइराखेकी अवस्था र चाँडोभन्दा चाँडो भूपेन्द्र निको हुने बित्तिकै श्रेया र भुवनको नाममा नामसारी गर्नुपर्ने पनि भनेका छिन्। र एकदमै रिसाइराखेको अवस्थामा भए पनि भुवनले आफ्नो श्रीमती श्रेयालाई फकाइराखेकी हुन्छन्, किनकि श्रेयालाई किन घर ल्याएको भन्दै आफ्नो पुइबुढा भुवनसँग रिसाइराखेकी थिइन्। तर भुवनले भनेका छिन् आफ्नो श्रीमती श्रेयालाई, अब यो अशक्त अवस्थामा भएको हुनाले हामीले भूपेन्द्रलाई साथ सपोर्ट गर्नुपर्छ भन्दै श्रेयालाई सम्झाइराखेकी छिन्। र श्रेया भने एकदमै रिसाएर रिसले कोठाभित्र थुनिएर बसिराखेकी अवस्था हुन्छन्, तर पनि भुवनले आफ्नो श्रीमतीलाई सम्झाइ बुझाइ गरेर भए पनि आफ्नो भूपेन्द्र भाइको स्याहार सुसारतिर लाग्छिन्। र भूपेन्द्रको स्याहार चाकरको लागि चाहिँ भुन्टीले गरिराखेकी हुन्छन्, किनकि भुन्टीका श्रीमान भूपेन्द्र भएको हुनाले। तर भूपेन्द्रले पहिले भुन्टीलाई डिभोर्स दिनको लागि एकदमै झगडा भइराखेका थिए, तर पनि भुन्टीले आफ्नो पुइबुढाको मायाले गर्दा बिहान बेलुका दबाई खुवाउने र खाना दाल खाना झोल तरकारी खुवाउने सबै भुन्टीकै जिम्मेवारी रहेका छन्। र श्रेयाले भनेका छिन्, जब भूपेन्द्र ठिक हुन्छ त्यस पछाडि सबै सम्पत्ति हाम्रो नाममा फिर्ता हुनुपर्छ भन्दै आफ्नो पुइबुढा भुवनमाथि कुरा राखेका हुन्छन्। र भुवनले पनि हुन्छ, जब निको हुन्छ तब हामीले यही गर्नुपर्छ भन्दै आफ्नो श्रीमती श्रेयालाई फकाइवरी फेरि भूपेन्द्रलाई स्याहार चकार र गर्नेतिर सबै लागिरहेका हुन्छन्। र घरमा सबै सामान सकेका हुनाले भुन्टीलाई बजारतिर पठाउँछिन् केही सामानहरू लिनको लागि। र श्रेयाले भन्छिन्, भुन्टी तिमी जाऊ बजार गएर केही सामानहरू लिएर आऊ भन्दै श्रेयाले आफ्नो बहिनी भुन्टीलाई पठाएकी हुन्छिन्। र भुवनले एकदमै राम्ररी आफ्नो श्रीमती श्रेयालाई सम्झाएपछि श्रेयाले पनि कुरो बुझेर अब भूपेन्द्रलाई एकदम मिठो मिठो खानेकुरा, ताजै चाँडै निको हुने खालको टाइम टाइममा दबाई खुवाउनु पर्ने भन्दै आफ्नो भुन्टीलाई भनेका थिए। र भुन्टीले पनि आफ्नो बुढाको लागि म जे पनि गर्न सक्छु भन्दै एकदमै टाइम टाइममा दबाईहरू खानापिनाहरू खुवाइराखेकी छिन्। र यसरी नै श्रेया र भुवन मिलिसकेपछि भूपेन्द्रको स्याहार सुसारको लागि अगाडि बढेका थिए भुन्टी। र भुन्टी भन्छन्, म आफै स्याहार साकर गर्छु मेरो पोइ बुढा भूपेन्द्रलाई, कुनै अरू काम गर्ने मान्छे राख्नु पर्दैन भन्दै आफ्नो जेठाजु दाई भुवनलाई भुन्टीले भनेका थिए। र यसै क्रममा अर्कोतर्फ भूमिकाको बिहेको लागि पनि अलिकति पैसाको समस्या जस्तो देखिन्छ, किनकि भूपेन्द्रको एक्सिडेन्टले गर्दा धेरै खर्च भएको हुनाले अलिकति भूमिकाको बिहेमा पनि अलिकति असर परेको अवस्था देखिन्छ यस हाम्रो रिभ्यू भिडियोमा। र भूमिकाले आफ्नो अस्ट्रेलिया जाने केटासँग बिहे हुने भएको हुनाले अस्ट्रेलिया जाने केटोले चाँडोभन्दा चाँडो नै बिहे गर्नुपर्ने भन्दै हाम्रो भूमिकाले दबाब दिइराखेका हुन्छन्। र भूमिका भन्छन्, यता पैसाको समस्या भएको हुनाले हाम्रो बिहे अलिक सार्नुपर्ने अवस्था छ भन्दै आफ्नो बोयफ्रेन्डलाई भनेका थिए। र धेरै हार गुहार गरेका थिए बालकुमारीले आफ्नो छोरा बुहारीमाथि, तर छोरा बुहारीहरूले नसुनेको हुनाले गाउँतिर फर्के लखर लखर बालकुमारी। र बालकुमारीले अर्को निर्णय गरेका थिए कि आफ्नो पोइ बुढालाई छोटो एउटा सानो जमिन जग्गा बेचेर भए पनि आफ्नो छोरी भूमिकाको बिहे चाहिँ एकदमै धमाधुम गर्नुपर्ने भएका निर्णय गरेका थिए। र त्यसै क्रममा बालकुमारीले आफ्नो पुई बुढालाई पनि यस कुरा राखिसकेपछि पुई बुढाले पनि सम्झेनन्, किनकि भूमिकाले अलिकति गल्ती गरेको पनि हुनसक्छ। त्यसैले भूमिकाको बुवाले पनि म यसरी जग्गा बेच्नु सक्दिनँ, जग्गा बेच्नुको लागि छोराहरूलाई सोध्नुपर्छ र छोराहरूलाई सोधपुछ गरेर छोराहरूले ओके हुन्छ भनेपछि मात्रै हामी जग्गा बेच्न सकिन्छ भन्दै भनेका थिए बालकुमारीलाई। र त्यसै क्रममा भूमिकाको बिहे अलिक लेट ढिलो हुने भएकोले भूमिका पनि एकदम तम्सिराखेकी थिइन् र आफ्नो बोयफ्रेन्डसँग भाग्ने र भागेर बिहे गर्ने प्लानिङ समेत गरिराखेका थिए। एक दिन भूमिकाले सबै कपडाहरू प्याक गरेर रेडी गरेर त्यस हाम्रो बालकुमारीको कोठाबाट सबै सामान र भूमिकाले रेडी बनाएपछि भूमिका सामान बोकेर लखर लखर कुदिराखेकी थिइन् आफ्नो बोयफ्रेन्डसँग बिहे गर्नु, भागेर बिहे गर्नुको लागि। र त्यसै बेला बालकुमारीले च्याप्पै समाएर देखेपछि फेरि भूमिकालाई रोकेका छिन्। र भूमिकाले भनेका थिए कि बालकुमारी आमा, उसको आमालाई, तपाईँहरूले मेरो बिहे गरिदिनु नसक्ने भएको हुनाले म बजार हिँडेको होइन आमा, म पोइला हिँडेको भन्दै कराइराखे रोइराखेकी थिइन्। र त्यसपछि हाम्रो बालकुमारीले आफ्नो छोरीलाई यसरी हुँदैन छोरी भन्दै समाएर पक्रेर फेरि फर्काएका छिन्। र फर्काइसकेपछि भूमिकाले पनि आफ्नो हुनेवाला पोइबुढालाई फोन गरिवरी तिमी फर्क, मलाई घरबाट निस्किनु दिएन आमाले भन्दै फेरि भूमिकाले आफ्नो बोयफ्रेन्डलाई आधा बाटोबाटै फर्काइदिएका थिए। र त्यसपछि बालकुमारीले आफ्नो पोइबुढालाई भनेका थिए, छोरी त आज भाग्नु आँटिसक्यो, भागेर बिहे गर्नु लागि अब के गर्नुपर्ने बुढा, जसोतसो गरेर यस हाम्रो छोरी भूमिकाको बिहे चाहिँ गरिदिइहाल्नु पाए त हुन्थ्यो भन्दै आफ्नो पोइबुढालाई भनेका थिए। र पोइबुढाले पनि भनेका थिए, यदि हाम्रो छोरी मन परेको हो भने केही दिनसम्म पर्खिनु सक्छ होला नि भन्दै आफ्नो श्रीमती बालकुमारीलाई भनेका थिए। तर उता भने हाम्रो अस्ट्रेलिया जाने केटो चाहिँ को परिवारमा चाहिँ एकदमै हतार हतार गरिराखेका थिए, किनकि केटाको दिदीले एकदमै दाइजो पनि धेरै सुनको उपहार दाइजो मागेपछि अलिकति पैसाको समस्या र पैसाको नपुग भएपछि अलिकति भूमिकाको बिहे सर्नु गएका हुन्। र भूमिकाको बिहे अब कसरी हुने हो, के गर्ने हो, पैसाको लागि अब कताबाट पैसा मिलाउने हो भन्दै हाम्रो बालकुमारीले आफ्नो पोइ बुढा र सबैजना सल्लाह गरिसकेपछि अब के हुनेछ हेर्दै गर्नुहोला। यस हाम्रो रिभ्यू भिडियोमा म फेरि अब अर्को पार्टमा चाहिँ भूमिकाको बिहे हुन्छ कि हुँदैन भन्ने पार्ट लिएर म फेरि पनि उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। र यस हाम्रो रिभ्यू भिडियोलाई यही अन्त्य गर्नुभन्दा पहिले तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। जति पनि हाम्रो पुरानो भ्युअर्स साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि thank you so much once again thank you भन्न चाहन्छु। र यसरी नै हाम्रो रिभ्यू भिडियो र युट्युब च्यानलमा अपलोड गरिएको भिडियोहरूलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, किनकि एकदमै साथ सपोर्टको पनि आवश्यकता हुन्छ हामीलाई। जति पनि भ्युअर्सहरू तपाईँहरूलाई फेरि पनि once again thank you so much भन्न चाहन्छु। र बाँकी हाम्रो नयाँ भ्युअर्सहरूको लागि पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको साथमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुन सक्नेछ। र नोटिफिकेसनका साथसाथमै यस हामीले अपलोड गरेको भिडियोहरू पनि तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिन सक्नुहुनेछ है त। र फेरि पनि जति पनि हाम्रो आजको रिभ्यू र भुन्टी सिरियलको भाग 298 को रिभ्यू भिडियो छोटो मिठो गरिसकेका छु र तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला। र बाँकी यस हाम्रो ओरिजिनल लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। यस हाम्रो ओरिजिनल लिङ्क चाहिँ सुकमाया टिभीबाट अपलोड हुने गर्नुहुन्छ। सबैजनाले हाम्रो सुकमाया टिभीलाई पनि गएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला है भन्न चाहन्छु सम्पूर्ण मेरो दर्शक र मेरो प्यारा प्यारा मुटु कलेजो मित्रहरूलाई। यसरी नै सब्सक्राइब अनि लाइक, सेयर, सब्सक्राइब नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला र यसरी नै सपोर्ट गरिदिनु होला है त यस हाम्रो सुकमाया युट्युब च्यानललाई पनि, किनकि हाम्रो भुन्टी सिरियल चाहिँ त्यहाँबाट आउनु गर्दछ है त भन्दै यस हाम्रो जति पनि मित्रहरूलाई thank you so much भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो अनि नमस्ते, बाई बाई भगवान, बाई बाई।